के अरे यो हाम्रो चाहिँ भतिज त्यहाँ अब चाहिँ आज कहाँ जाने अरे भन्दैछ, बिग बुद्ध हामी चाहिँ यसो जान्छौँ भन्दैछ।
東涌列車即將到達，前往東涌的列車即將到達。
हजुर, आज फर्स्ट टाइम के अरे बसमा बिग बुद्ध जानु लागेको। आज टाइफुन 3 भएर चाहिँ के अरे यो के अरे केबल कार बन्द रहेछ। जानु कति 23 बस नम्बर लाग्दो रहेछ, 23 बस नम्बर 23। बिग बुद्ध यहाँनिर। एट आज के अरे यो बिग बुद्ध नङपिङमा त पुरै हुस्से लागेर हो, पानी परेर हाम्रो भतिज चाहिँ अब छाता उडेर बसिरहेको छ। कस्तो हुस्से लाग्यो आज। रमिते उता मिग्लाजुङतिरको उयो जस्तै मौसम जस्तै। आज बसमा आएको के अरे केबल कार बन्द भएर एट हुस्से लागेर माथि त
त्यहाँबाट यहाँ परको आउनु है, परको त्यहाँ हाम्रो माथि भइरहेछ।
कस्तो हुस्से लागेको आज यार। त्यहाँ how is feel now, how is feel today?
हजुर। राम्रै छ, ठिकै छ।
राम्रै छ, ठिक छ होइन? साँच्ची हो?
अँ हो।
क्या भन्छ यहाँ यस्तो हुस्से लागेछ।
होइन, कस्तो
मौसम कस्तो छ भनेको त्यहाँलाई राम्रै छ भन्छ, साँच्चै भनेको साँच्चै हो भन्छ क्या अरे।
हो नि।
सुपर छ, सुपर होइन।
आजको वेदर मात्रै अलिक।
हाम्रो मामा दाजुहरू अनि हाम्रो दिदीको छोरा युकेबाट आएको थियो, भतिज जेठी साथीको छोरा। हामी चाहिँ आज बिग बुद्ध घुम्न आएको, पानी परेर हुस्से लागेर केही देखेर मर्नु। माथि यहाँनिर अब बिग बुद्ध देखिन्थ्यो, ठुलो बुद्ध देखिन्थ्यो, त्यो हुस्से लाएर केही देखेन यसको। यहीँ माथि हो अब, यहाँदेखि चट्ट अलिकति माथि मात्रै हो।
दाजु पहिले यिनीहरू थिएन है, हामी आउँदा यिनीहरू थिएन।
दाजुले अब पहिला पहिलाको 1995को कहानीहरू हाम्रो मामालाई यहाँ सुनाउँदै हुन्छ।
यहाँ चाहिँ फुटपाथ एकैचोटि
हामी चाहिँ आज चारजना घुम्न आएको यता। आज कस्तो छ चलपल त्यहाँ आज सो ब्याड डे, हुस्से लगाएर पानी परेर not good. त्यहाँ आज घाम लागेको चाहिँ राम्रो क्लियर देखिन्थ्यो होइन, आज पानी परेर हुस्से लगाएर
हजुर।
यहाँनिर माटोबाट रोपेकोहरू के नेपालको त्यो बजारको बस्तीहरूमा
not good. ठट्ट यहाँबाट अब हेर्दा माथि माथि अब यसरी देखिन्थ्यो होइन बिग बुद्ध ऊ माथि यसरी डाँडामा त्यसरी देखिन्थ्यो, यो सिधा माथि हो। हुस्से लगाएर कस्तो बाटो ब्लक भयो यार, खत्तम भयो नि। हाम्रो दाजुहरू मामाहरू भइनुहुन्छ। शीतल चाहिँ मौसम, शीतल मौसम छ आज, तर ऱ्याङ्क गर्नु क्या हुस्से पानीले।
छाता बोकेको बोके भयो।
माथि भगवान्को सेवारो गरेर यसो गरेर
ल सेवारो, अब बुद्धलाई सेवारो गरेर, बुद्धलाई त ओम भन्नुपर्छ होला हौ दाजु।
कान्छा सेवारो गर, सेवारो।
हो दाजु, बुद्धलाई त ओम शान्ति भन्नुपर्छ होला। सुन्नु भएन। अब हामी यहाँ उकालो चढ्छौँ माथि। र अब मामा बिस्तारै सकिन सकिँदै हुन्छ। अब म हावा दामी आयो हावा। ओहो बुद्ध त यता हो, हुस्से लाएर यस्तो हुस्से लागेको छ कि। यहाँ चाहिँ मामा, हाम्रो मामा थाक्नु भएर यहीँ।
लाओ तारो पल्लु।
हामी चाहिँ अब बिग बुद्धको दर्शन गरेर फर्किसकेका छौँ। यहाँ हाम्रो मामाले चाहिँ सिँढी गन्ने भनेर सिँढी गन्दै हुन्छ, कतिवटा सिँढी रहेछ भनेर मामाले गन्नु हुने अरे, गन्दै हुन्छ।
મમ્મી, તમે સીધા ફોટો ન પાડી શકો, ટેડા મેડા કેમ પાડ્યા છે?
हेर्दा हेर्दै रात परिसक्यो। ओ my God, 4 बजे नै रात पऱ्यो, 4 बजे नै। हुस्से लागेर केही देखिँदैन हौ यहाँ। अब यहाँनिर कम्ती मान्छे हुन्थ्यो यहाँनिर आज। ओ my God, केही छैन, देखिँदैन। ब्याड लाग्यो भयो नि आज त।
एकदम दिव्य आत्मा होइन।
हामी चाहिँ अब टक्क यहाँनिर त्यहाँ धुप किनेर धुप बाल्ने भनेर हामी चाहिँ अब यहीँ दाजु, मामा, भतिज, अब त्यहाँ अनि म चाहिँ यहाँ आएको छौँ। यसरी पूजा गर्ने, धुप बाल्ने अनि के अरे याओ फो भन्दै थियो, फो भनेको आगो हो, आगो छ यहाँ भन्दै थियो।
दीप ज्योति परब्रह्म दीप ज्योति जनार्दन दीप हरते पापं शान्तं दीप नमस्ते शुभं कुरु कल्याणं आरोग्यं सुख सम्पदं शत्रु वृद्धि विनाशं च दीप ज्योति नमो नमः।
यहाँनिर सल्काउने अनि सल्काएर यसरी सल्काएर
यस्तो पो कुरा त।
फेरि भन्नुहोस् दाजु, हाम्रो लागि पनि भनिदिनुहोस्। हाम्रो त हो भनेर रियल हो,
ल ल ल, सम्पूर्ण सबै भन्छ है।
सबै भन्नु
दीप ज्योति परब्रह्म दीप ज्योति जनार्दनं दीप हरते पापं शान्तं दीप नमोस्तुते। शुभं कुर्तु कल्याणमारोग्यं सुख सम्पदं शत्रु वृद्धि विनाशं च दीप ज्योति नमो नमः। दुई भयो, तिन भन्नुपर्छ।
भन्नुपर्छ, भन्नुहोस् मजाले।
दीप ज्योति परब्रह्म दीप ज्योति जनार्दनं दीप हरते पापं शान्तं दीप नमोस्तुते। शुभं कुर्तु कल्याणमारोग्यं सुख सम्पदं शत्रु वृद्धि विनाशं च दीप ज्योति नमो नमः।
एकदम फिलिङ गरेर भन्ने हो, फिलिङ गरेर भन्ने हो। फिलिङ गरेन भने कुनै चिजहरू पनि शुभ लाभ हुँदैन के।
म चाहिँ यसरी सट्ट यसरी धुप सल्काउँदै हो, होइन अब धुप सल्काउँदै अनि त्यहाँ बुद्धको अगाडि धुप बाल्ने।
यता यता फर्केर
अब हामी यता यसरी धुप चढाउँछौँ।
पूर्व फर्केर एउटा एउटा लाउँदैन।
टेप पो हालेको छ र ठिक छैन।
होइन,
यहाँ टेप हालेको छ र
टेपले डिस्टर्ब गर्यो,
कि त्यो बन्डलै हाल्दा हुन्छ नि, एउटा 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 मात्रै टेप।
पुग्दैन नि, परद्वारसम्म पुऱ्याउनु पर्छ। फेरि सबैलाई मनमा गरेर गरौँ न त होइन।
हजुर,
ल सबैलाई यहीँबाट ल
राख्यो त्यहाँ।
सातपल्ट, एउटा दाजु एउटा मात्रै राख्नु, वान वान।
होइन, यति नै त्यसै गरेर
भित्र पनि दर्शन गर्ने ठाउँ छ। अनि टट्ट यहाँबाट निस्किएर सर
त्यसरी भिड रहेछ
अनि यहाँभित्र भित्र यहाँ माथि यहाँ गुम्बा, ठुलो गुम्बा छ यहाँभित्रै। यहाँ गुम्बामा गएर दर्शन गर्न पनि पाइयो, दर्शन गर्न मिल्यो होइन। चट्टै मान्छेहरूको यहाँ भिड। आज त हुस्से लागेर नभएदेखि मान्छे कम्ती मान्छे हुन्थ्यो नि यहाँनिर।
त्यहाँ त बेसन भिड रहेछ, त्यो हेर्ने ठाउँ मजा थियो, यस्तो मजाले।
यहाँ भिड हुन्थ्यो। गुम्बा दाजु, यो गुम्बा होइन दाजु, यो गुम्बै हो नि।
हो हो, गुम्बै हो नि,
नेपालतिर हामी गुम्बा भन्छौँ नि, चिनाहरू गुम्बा चाहिँ चाइनिजहरू गुम्बा।
गुम्बै हो उनीहरूको बुद्ध गुम्बा।
दर्शन गरिसकेपछि यतातिर अनि अब क्याफेहरू छ, खानेकुराहरू खाने ठाउँहरू छ साइडमा होइन, रेस्टुरेन्टहरू छ, रेस्ट गर्ने ठाउँहरू छ यहाँनिर। तर आज हुस्से लगाएर कि यहाँ चाहिँ डेली भेजिटेरियन क्याफे अरे। यहाँ अब बुद्धको छेउछाउ भएको कारणले यहाँ चाहिँ अब के अरे मासु सासु पाउँदैन यहाँनिर, मासुहरू रेस्टुरेन्ट हुँदैन। नभए यहाँ चाहिँ अब यो भेजहरू मन्दिरको वरिपरि भएको कारणले भेजहरू पाउँछ यहाँ चाहिँ। अब के अरे टट्ट यसरी बसेर खाने ठाउँ, यहाँ किन्ने, यहाँ अर्डर गर्ने यहाँनिर। अब यहाँ डेली भेजिटेरियन क्याफे, यो मन्दिरै छ, माछा मासु चाहिँ पाउँदैन, त्यही भएर यहाँ चाहिँ त्यो भेजहरू होइन, स्यान्डविचहरू, अब नर्मल केकहरू किन्ने अनि यता साइडमा लगेर बसेर खाने भन्ने छ। हामी चाहिँ
आमा सानको आमा
अब ब्रेकफास्ट गर्ने भनेर यहाँनिर
呢個兩個都得啦。
जो म्याङ्गो जुस खानु पऱ्यो। अहिले कति भयो, 4:30 भएछ।
呢個攞走啊！
數啊！你揀多兩件先啱數啊！揀多一件。
揀多一件啊！
豆腐啦，豆腐靚啦。
呢個咯。
乜嘢啊？呢個啊？
係啊係啊。
喺度食㗎呢個嚇。
唔係啊，攞走啊！
ल हाम्रो चाहिँ ब्रेकफास्ट आइसकेको छ। हामी यहाँ टक्क ब्रेकफास्ट खाएर अनि यहाँबाट हामी निस्किन्छौँ। दाजु चाहिँ खोइ तुम्बालाई बोलाउँ न, के गर्दा हुन्छ? हुन्छ मामा, लिनुहोस् न मामा, लिनुहोस् न मामा। यस्तो हुन्छ यहाँको, यो चाहिँ फर्स्ट टाइम हो। ल कुन लिँदै गर न, तुम्बा आउनुहुन्छ। कस्तो त्यहाँ मिठो छ है?
मलाई त मिठो लाग्यो।
मिठो छ, यो पनि मिठै छ, मैले पनि खाएको होइन, मिठो छ। यो आलु जस्तो ए हुन्छ यो आलु पकडा जस्तो छ, मिठो छ।
यो भाइको है भिजेको जस्तो चल्छ, चलेगा। लु लु खानु खानु दाजु यो पनि खानु। छेउमा अनि गाईलाई मैले छुन्थेँ, मसार दिन्थेँ कि, अनि फेरि जानु चाहिँ नमान्ने, डराउने, जानु चाहिँ नमान्ने,
यहाँ चाहिँ गाई गोरुहरू चर्न आउँदछ। यो जङ्गलीहरू हो दाजु,
जङ्गली स्वतन्त्र।
जङ्गली गाई गोरु चर्न आउँदछ क्या, जङ्गलीहरू गाईहरू रहेछ। पर म्युजिक क्यामेरा राख्दैछ, पर चर्दैछ, पर पनि चर्दैछ है। यहाँ चरिसकेर अगाइसकेर अनि फेरि जङ्गलतिर जान्छन्।
जाउँ ल। हामी चाहिँ अब घुमिसकेर फर्किँदै गरेको अवस्था छ। आजको भिजिट यस्तै उस्तै भयो, शीतलजी भयो है। फोटो खिच्नु चाहिँ पुरै अँधेरो आयो, भिडियोहरू अँधेरो आयो। आज भिडियोलाई यतिमै एन्ड गर्न चाहन्छु है। हस् त, फेरि अर्को भिडियोमा, नेक्स्ट भिडियोमा आउनेछु। Thank you for watching. Bye bye.